आजको बैठक चाहिँ विशेष रूपमा अस्ति हामी पन्बू गएपछि त्यहाँको गाउँलेहरूलाई भेट्यौँ, त्यहाँको जमिनी हकिकतहरू हामी सबैले बुझ्यौँ है। बुझिसकेपछि चाहिँ यसलाई अब यो मुद्दालाई अघि बढाउनुको लागि अथवा यो मुद्दालाई लड्नुको लागि चाहिँ एउटा एकीकृत हुनुपर्ने रहेछ र तपाईँहरू गाउँलेहरू एकीकृत हुनुहोस् भनेर चाहिँ हामीले एउटा कमिटी बनाउनुहोस् भनेर एउटा गोर्खा जमिन बचाउ कमिटी चाहिँ बनिएको थियो है। त्यो दिनै बनिएको थियो। चारजना कोअर्डिनेटर पनि उहाँ चुनिएको छ र हामी चाहिँ एउटा सपोर्ट मात्रै उहाँहरूलाई बाहिरबाट हामी सपोर्ट गरिरहेका छौँ र उहाँहरूलाई सल्लाह दिने काम गरिरहेका छौँ र त्यही अनुसारमा उहाँहरूलाई हामीले यसरी नै सपोर्ट दिने क्रममा चाहिँ आज एउटा सभा गरेर चाहिँ यहाँको सबै सङ्घ संस्थाहरू, यहाँको जति पनि सचेत नागरिकहरू हुन्छ उहाँहरू सबलाई बोलाएर चाहिँ एक्ज्याक्टली के भइरहेको छ, खास कुरा के हो भन्ने कुरा बुझाउनुलाई चाहिँ आज सभा गरेको हो। किनभने मिडियामा यताकोले अर्कै भन्छ, अर्कोले अर्को भन्छ होइन, एकदम कन्फ्युज स्थिति छ। तर वास्तविकता के छ भनेर चाहिँ हामीले भिक्टिम प्रदीप भुजेल स्वयं, उसको परिवार, उसको भाइ है लगायत गाउँलेहरू सबैलाई ल्याएर अनि अरू जो भाइहरू बोल्नु हुँदैछ यो इस्युमा, राजु छेत्रीहरू, अरू भाइहरू, उहाँहरू सबैलाई बोलाएर चाहिँ आज हामीले सबै सङ्घ संस्थालाई बुझाउनु है, यो खास इस्यु के भइरहेको छ, यसको लिगालिटिज के छ, यसको होइन पुर्खादेखि बस्दै आएको जमिनको यो अवस्थाहरू के छ, सबै कुरा बुझाउनुलाई चाहिँ हामीले यो सभा गरेका थियौँ।
यो सभा पश्चात चाहिँ अब उपरान्तको चाहिँ तपाईँहरूको पहल, तपाईँहरूको निर्णय चाहिँ के भन्छ?
अब होइन, आज त त्यस्तो कुनै निर्णय अथवा के गर्ने भन्ने कुराको डिस्कसन भएन। आज त मैले भनिहालेँ उहाँहरूलाई बुझाउनुको लागि हामीले गरेका हौँ है, र उहाँहरूले बुझ्नुभयो। अब बुझेपछि उहाँहरूको के रियाक्सन हुन्छ, उहाँहरूले के गर्नुहुन्छ, अरू पनि अब सबैले, किनभने यो लडाइँ चाहिँ अब प्रदीप भुजेलको मात्रै होइन अथवा अब त्यो गोर्खा जमिन बचाउ कमिटी भनेर जुन बनायो त्यो पनि अब खालि त्यो पन्बूको लागि मात्रै पनि होइन। अब यस्तो त धेरै जग्गा रहेछ, त्यो त एउटा अब बाहिर आयो होइन, घर भत्कायो, देखियो, त्यो मात्रै हो, नत्र भने यो त एकदमै यस्तो कुरा त धेरै जग्गा भइरहेको छ है। अनि यहाँको क्षेत्रीय व्यवस्था, जिटिए लगायत यहाँको पञ्चायतहरू सबै उनीहरू मौन छन् अनि उनीहरू मिलेको पो छ अझै क्या, आफ्नै मान्छेलाई उच्छेद गर्नु, उत्पीडन गर्नु है, तिमीहरू इलिगल बसेको छौ भनेर पुर्खादेखि बसेको जमिनमा तिमीहरू इन्क्रोचमेन्ट गरेर हिजो अस्ति भर्खर आयो बसेको भनेर गलत प्रकारले प्रेजेन्ट गर्नु उनीहरू त लागि परिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो सबै कुरा उनीहरूलाई बुझाएर चाहिँ अब चाहिँ हामीले फर्दर चाहिँ क्या अब कसरी चाहिँ यहाँनिर के हुँदैछ भने अब अहिले त पञ्चायत छ होइन, लोकल गभर्मेन्टहरू छ नि त, त्यसले गर्दा जे पनि कुरा हुन्छ त्यहाँबाट नै माथि आउँछ र त्यो पञ्चायतले नै सही कुरा गरेन र गलत इन्फर्मेसन माथि गरिदियो भनेदेखि माथिकोहरू मिसलिड हुन्छ। अहिले यहाँ त्यस्तै भएको छ, डिएमहरूलाई, यहाँको जिल्लापालहरूलाई मिसलिड गरिरहेको छ। ऊ त हिजो अस्ति भर्खर आएको, ऊ त यहाँकै होइन। अब लालवीर भुजेल नाम भएको पर्चा के अरे र उसले तिरेको खजाना तिरेको कागजहरू छ त्यहाँनिर, कहिले कहिलेदेखि तिरेको, तर त्यहाँकै पञ्चायतले यो त यहाँको होइन, यहाँको भोटरै होइन भनेर जुन खालके इन्फर्मेसन दिइरहेको छ नि, त्यो सही भएको छैन। हाम्रै मान्छेले यसरी किन गर्दैछ, हाम्रो चाहिँ यो कुरा होइन। र त्यसले गर्दाखेरि हाम्रो विरोध भनेको चाहिँ यो कुराहरूको हो। यहाँ लिगल इलिगल कसले इन्क्रोचमेन्टको त हामी पनि विरोध गर्छौँ। इलिगल रूपमा अर्काको अथवा सरकारको जमिन इन्क्रोचमेन्ट गर्नु सही होइन, त्यो त एकदम हामीलाई पनि थाहा छ नि, त्यो गर्नु हुँदैन। तर पुर्खादेखि कमाएर आएको जमिन त इन्क्रोचमेन्ट भनिँदैन नि त त्यसलाई होइन। र यो त्यसलाई गलत यो जुन खालके न्यारेटिभ उनीहरूले बनाउँदैछ र त्यो प्रमाण गर्नु खोज्दैछ, कहीँ न कहीँ उनीहरूले प्रदीप भुजेलसँग कहीँ दुश्मनीको त्यो क्या बदला लिएको जस्तो पनि हामी देख्दैछौँ। भत्काइसकेर पनि प्रधान गएर यही खोजेको होइन, ठिक पऱ्यो होइन भनेर इभन मातेर गएर निस्केको त्यो भिडियोहरू हामीले देख्यौँ होइन। अनि त्यसले बुझाउँछ नि यो त कानुनी र प्रशासनिक काम होइन, तर यो चाहिँ त्यहाँ बदला लिएको होइन, यो माथिकोलाई युज गरेर अथवा मिसगाइड गरेर बदला लिएको हामीले त्यो खालके भान भइरहेका छौँ। अनि अर्को कुरा यो जुन चाहिँ उनीहरूले इको लज बनाउने भन्छ त्यो आफैमा विवाद छ। उनीहरूले सुरुमा पहिला पहिला विवाद आउँदाखेरि खोइ पञ्चायत समिति भवन भन्यो, बिचमा फेरि पञ्चायतकै मेम्बर समितिकै मेम्बरले अब यहाँ के बनिन्छ हामी पछि तय गर्छौँ, पहिला बनिन्छ त्यसपछि हामी हेर्छौँ है यहाँ कसलाई काम दिनु, के गर्नु, के बनाउने भनेर भन्छ। फेरि अहिले आएर इको लज भन्छ। अनि फेरि उहाँहरूकै कन्ट्राडिक्सन छ, उहाँहरूले नै दुईवटा कुरा गर्नुहुन्छ। एकापट्टि हामीले हाम्रो भएको लजहरू टुरिस्टको यो जग्गाहरू चलाउनु सकेनौँ, यो यसको मेन्टेन गर्नु सकेनौँ, अनि हामी यो लिजमा दिन्छौँ भन्छ। फेरि उनीहरूले नै फेरि यो लज बनाउँदैछ, अन्त चलाउनु सक्दैन भने किन लज बनाउनु होइन, यो त एकदम कन्ट्राडिक्ट भइरहेको छ। र यो कहीँ न कहीँ यो लजहरू बनाएर बाहिरको मान्छेलाई लिजमा दिएर त्यो बाहिरको मान्छे भित्राउने कामहरू त तपाईँहरूले गरिरहनु भएको छैन, हामीलाई यहाँ शङ्का छ र यो कुराहरूको हामीलाई विरोध छ। अनि त्यो पन्बू जस्तो जग्गा जहाँ चाहिँ ऐकर ऐकरमा गभर्मेन्टको ल्यान्डहरू छ, त्यो जग्गाहरूमा नगरेर त्यो एकजना प्रदीप बसेकै जग्गामा किन गर्नु होइन, त्यसको पछाडि के कारण छ? अर्को त्यस्तो डाँडा त त्यहाँ दुनियाँ छ, अनि अरूले पनि दुनियाँले अकुपाई गरेर बसिरहेको छ, भर्खर भर्खर अकुपाई गरेको छ, जसको चाहिँ ऐकर ऐकर जमिन छ, 21 एकड जमिनहरू छ, उसले।
अझै त्यहाँ अकुपाई गरेर बनाइरहेको छ, उनीहरूलाई त केही गरेको छैन, तर त्यहीँ 5 डेसिमलमा चाहिँ किन? यो चाहिँ एकदमै हामीलाई लागेको कुरा है, विरोध चाहिँ हाम्रो यहाँनिर हो। र अन्याय भएको छ त्यहाँ, ऊ यो भाइको घर देखाएर यो उसकै घर हो भन्छ, यसरी मिसगाइड गर्दैछ क्या। उसको भाइ छ नि त, उसको दाजुभाइ नभएदेखि त यो भाइको हो भन्दा हामीले पत्याउँथेन। उसको भाइ छ, उसको भाइको पनि परिवार छ, उसको घर त्यो पनि आधा कल्चो बनेको घर देखाएर यो पनि छ भन्छ, दोकान क्या त्यो सानो दोकान देखाएर यो पनि उसको हो भन्छ, जुन दोकानमा एउटा पलङ पनि अट्दैन, एउटा मोमो र चिया बेच्ने दोकान। र त्यो खालके क्या त्यहाँकै पञ्चायतहरूले चाहिँ मिसगाइड गर्दैछ। र हाम्रो लडाइँ चाहिँ अब अहिले बाहिरको भन्थ्यौँ नि हामी, बाहिरको होइन, हामी हाम्रै भित्रकोसँग छ, हाम्रै भित्रकोले यहाँ दुश्मनी गर्दैछ, हाम्रै भित्रकोले हामीलाई नै सक्ने काम गर्दैछ क्या। जसरी महाभारतमा आफै आफूमा परेको थियो त्यस्तै महाभारत अब यहाँ होला जस्तो अब यो खालको स्थिति बनाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ म उहाँहरूलाई भन्छु यो खालको स्थिति नगर्नुहोस् होइन, तपाईँले हामीलाई आफ्नै हो, तपाईँहरू पनि आफ्नै, हामी पनि आफ्नै आफ्नो भन्छ भने यो खालको स्थिति नबनाउनुहोस्। यसलाई कसरी हुन्छ सेटल गरेर एउटा सानो 5 डेसिमलको जमिनले गर्दाखेरि ठुलो मुद्दा नबनोस् होइन, ठुलो इस्यु नबनोस्, हामी चाहिँ त्यही भन्न चाहन्छु। र जहाँ जबसम्म अब प्रदीप भुजेलले न्याय पाउँदैन त्यहाँसम्म हामी अब कसरी हुन्छ, कसरी यसलाई अघि बढाउनुपर्छ र कुन रणनीति गर्नुपर्छ, यो हाम्रो लडाइँ चाहिँ अब अहिले सरकारभन्दा पनि मलाई चाहिँ त्यही लाग्यो क्या। यहाँनिर जुन खालके लोकल अब छ नि त, लोकल व्यवस्थाहरूले नै यहाँ चाहिँ सही काम गरिरहेको छैन र तपाईँहरूले सही काम गर्नुहोस्, सही काम गर्नुभयो भने हाम्रो पनि तपाईँहरूलाई साथ छ, तर गलत काम गर्नुभयो भने हामी त्यसको साथ हुन सक्दैनौँ, यही भन्न चाहन्छौँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको यो अवस्थामा कुन प्रकारको पदक्षेप हुनुपर्ने अनि उहाँहरूको जुन अहिले छ जुन प्रकारको काम गरेको छ त्यसलाई लिएर चाहिँ यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यही त, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन त अब यहाँको एउटा व्यवस्था छ होइन, जसले चाहिँ जसकोमा चाहिँ ट्रान्सफर सब्जेक्ट हो, land and land reform transfer subject हो। अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यहाँको जमिनहरू हेर्नुपर्ने हो। यो विवादमा अब अहिले डिएमहरू आएको छ होइन, अब अहिले भएको पञ्चायतको जति मैले कुरा गरेँ सबै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत पर्छ, तर उनीहरू मौन छ, बोल्दैन, यत्रो इस्यु भइरहेको छ, आफ्नो एउटा व्यवस्था छ होइन, जसले चाहिँ जसकोमा चाहिँ ट्रान्सफर सब्जेक्ट हो, land and land reform transfer subject हो। अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यहाँको जमिनहरू हेर्नुपर्ने हो। यो विवादमा अब अहिले डिएमहरू आएको छ होइन, अब अहिले भएको पञ्चायतको जति मैले कुरा गरेँ सबै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत पर्छ, तर उनीहरू मौन छ, बोल्दैन, यत्रो इस्यु भइरहेको छ, आफ्नो भोटर आफ्नो ठाउँको मान्छे एउटा बेघर भइरहेको छ, अर्का घरमा बसिरहेको छ, उनीहरू चुप छ। यो एकदमै अचम्मको र खेदपूर्ण कुरा छ होइन। अनि उनीहरूले अब यो विभिन्न बोर्ड लाग्यो भनेर विरोध त गरी टोबल्यो, डिएमहरूलाई धम्की पनि दियो, अनि सँगसँगैमा मिटिङ बोलाएर अब यो बोर्ड लाउँदैन पनि भनेर उसको फेसबुक पेजमा के अरे यो प्रेस रिलिज निकाल्यो। तर यो त सही भएन नि, यो त आधिकारिक केही कामै भएको छैन। जिटिए भनेको त एउटा आधिकारिक व्यवस्था हो होइन, एउटा संवैधानिक व्यवस्था हो, गभर्नरले एसेन्ट गरेको, प्रेसिडेन्टले एसेन्ट गरेको व्यवस्था हो। अनि त्यसको त एउटा छ नि तरिका, तपाईँहरूले यो जमिन हाम्रो हो, हामीले हेर्छौँ, हाम्रोमा ट्रान्सफर सब्जेक्ट हो भनेर जिटिए सभामा पास गरेर पठाउनु भएको खोइ होइन, जिटिए सभा राख्नु भएको खोइ। अनि त्यसपछि तपाईँहरूले यसरी मुखले मात्रै भनेर हुँदैन कि डिएमले निकाल्नु पर्यो अर्डर कि अबदेखि हामी बोर्ड लाउँदैनौँ भनेर, खोइ त्यो अर्डर, ताकि अर्को डिएम आउँदाखेरि फेरि त्यो अर्डर देखाउनु सकोस् खोइ। अन्त अहिले भएको डिएमलाई मुखले मात्रै अब नलगाऊ भनेर यो त तरिका भएन नि त होइन। त्यसले गर्दाखेरि उनीहरू एकदमै ठुलो उत्तरदायी छ, उहाँहरूको ठुलो रेस्पोन्सिबिलिटी पनि छ यो पहाडको जग्गा जमिन बचाउनुमा र हाम्रो मान्छेलाई बेघर बन्नुमा। नत्र भने यसरी लिगल कुरा गरेर होइन तिमी अवैध रूपमा बसेको छौ, तिम्रोमा कागजपत्र छैन भन्यो भने त कालिम्पोङको मोर देन 87.3% मान्छेहरू चाहिँ बेघर हुन्छ। यहाँको डल्लै सिट फार्म, डल्लै होम्स लाइन, डल्लै इस्मेन रोड, यहाँको मिसनरी एरिया डल्लै कसैको पनि कागजपत्र छैन त। अन्त त्यसले गर्दाखेरि यहाँ चाहिँ कागजपत्र लिगलको कुरा होइन, यो चाहिँ हाम्रो जग्गा हो, यहाँ हामी पुर्खादेखि बसेका हौँ, हामीलाई त्यो जहाँ बसेको छ त्यसको कागजपत्र दिनुपर्छ, त्यो हो नि कुरा चाहिँ। त्यसले गर्दाखेरि कागजपत्र छैन हटाउ, नबस यहाँ भनेर उच्छेद गर्ने हो भने त अब सारा पहाड नै उच्छेद हुन्छ, डल्लै चिया बगान, डल्लै सिन्कोना बगान नै उच्छेद हुन्छ। त्यसले गर्दाखेरि यो इस्यु चाहिँ, यो चाहिँ एउटा पल्स चेक गर्ने काम भएको जस्तो हामीलाई लागेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै सजग हुनुपर्छ, सबै सचेत हुनुपर्छ र अघि आउनुपर्छ भन्ने हामीलाई लागेको हो। त्यही कारण हामी अघि आएका छौँ।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms.
Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।